एकजनाबाट मात्रै होइन, ती तिनजनाबाट बलात्कारित भएको हो कि। म बोल्न मात्रै नसकेको थिएँ, म प्रमाण लिएर आएको छु आज हजुरको सामु। म त एकजना मान्छेको मात्रै होइन, त्योभन्दा अरू थर्ड पर्सन दुईजना मान्छेबाट पनि बलात्कार भएको हो। भिजा लगाइदिन्छु भनेर मलाई काम गर्न बोलाएर म माथि जबरजस्ती गर्यो।
रातभरि मसित सुत्दा पनि हो किन, पल्सेर आएको छु भनेर भन्छ हो किन?
म होइन, म छोरी मान्छे हो, पन्चिन्छ, महिनाको एकचोटि पन्चिन्छ, जो छोरी मान्छे पनि पन्चिन्छ, भगवान्ले दिनुभएको नै वरदान हो होइन। म पटक पटक मलेसियाबाट त बाँचेर आएँ, मलाई लिएर जाने साथीले पनि मलाई सहयोग गरे, हेल्प गर, मलाई यस्तो पऱ्यो भन्दाखेरि म जहिले पनि रक्सी खाएर झ्याप भएको छु भन्ने, मलाई त्यहाँ हेल्प गर्ने सहयोग गर्ने कोही पनि थिएनन्। नेपालबाट म विदेश गएको पनि म रहरले थिएन, म माथि धेरै ऋण थियो, त्यो तिर्नुपर्ने थियो, म नेपालमा काम गरेर तिर्न सक्ने अवस्था थिएन, म त्यही भएर मलेसिया पुगेको थिएँ। यो चाहिँ मेरो अवस्था यस्तो भएको थियो, म 3 घन्टा चाहिँ म बेहोस पनि भएको थिएँ। 3 घन्टासम्म चाहिँ म बेहोस भएर, अब यो ब्लड गएको भएर होला सायद यस्तो अवस्था भएको थियो मेरो। अनि मेरो सामान रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङले चाहिँ मेरो सामान 3 जना काले लिएर आएर चाहिँ राति मेरो रुममा आएर मेरो सामान उठाएर, मेरो सामान पासपोर्ट, मैले नेपालबाट लिएर गएको एउटा रिङ थियो, त्यसको फोटो भिडियो पनि छ मसँग यो मोबाइलमा। अनि मैले यहाँ लगाएको नथिया थियो, त्यो पनि छैन।
भनेपछि तपाईँमाथि यति बेला हामीसँग एकजना एकदमै पीडामा परेको दिदी आफ्नो पीडा पोख्नको लागि चाहिँ कुराकानीको क्रममा हुनुहुन्छ र यति बेला चाहिँ एकदमै धेरै मिडियाकर्मीहरूले दिदीको कथा सुन्नको लागि चाहिँ उहाँहरू पनि एकदमै तत्पर हुनुहुन्छ र दिदी एकदमै पीडामा हुनुहुन्छ भनेर भन्ने कुरा हामीलाई जानकार भइसके पश्चात चाहिँ यति बेला हामी दिदीसँग जोडिँदैछौँ। फर्स्ट अफ अल त यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
सबैजनालाई नमस्ते, धन्यवाद। मेरो नाम चाहिँ पुष्पमाया कार्की हो, मेरो घर उदयपुर गाईघाट हो र म चाहिँ मलेसिया गएको लगभग 8-9 महिना भयो।
हजुर।
मलाई लिएर जाने चाहिँ एकजना नुवाकोटको प्रतिमा तामाङ हुनुहुन्थ्यो। उहाँसँग चाहिँ म कसरी जोडिएँ त भन्दाखेरि चाहिँ मेरो रेस्टुरेन्ट थियो बालाजुमा, रेस्टुरेन्टमा चाहिँ उहाँ आउने क्रममा चाहिँ भेट भएर चाहिँ उहाँले 5-6 महिनादेखि भेटघाट भइराखेको थियो हाम्रो।
हजुर।
अनि त्यही क्रममा चाहिँ उहाँले रेस्टुरेन्ट लाइनमा म विदेश बसेर आएको हो, पहिला राम्रो छ विदेशमा, मलेसियामा राम्रो छ, म 5 वर्ष बिताएर आएको हो भन्नुहुन्थ्यो। अनि र पनि मैले चाहिँ आफ्नै उसमा बिजी थिएँ, म आफ्नै काममा बिजी थिएँ। अनि उहाँले पछि कुरा गर्दा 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 अनि राम्रो छ भनेदेखि ल न त म पनि बुझ्छु के रहेछ भने। अनि रेस्टुरेन्ट उहाँ सस्तो पनि पर्छ, उहाँ गएर रेस्टुरेन्ट लाइनमा राम्रो पनि छ पैसा, तपाईँसँग आइडियाहरू धेरै रहेछ, जाउँ भन्नुभएको थियो। त्यस पछाडि अनि पछि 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 अनि 6-7 महिना भएपछि अनि त्यस पछाडि अप्लाई गर्ने कुरा भयो। अनि उहाँकै मार्फतबाट मैले काहीँ कोही चिनेको पनि थिएन, मैले त्यो के प्लान पनि बनाएको थिइनँ। अनि उहाँले नै सबै गर्नुभएको हो, उहाँले नै मलाई लिएर जानुभएको हो मलेसिया। अनि त्यस पछाडि उहाँले चाहिँ मलाई इलिगल बनाएर, अब उहाँलाई इलिगलको बारेमा सबै थाहा रहेछ, मलाई केही पनि थाहा थिएन। उहाँले चाहिँ थाइल्यान्डको बाटो हुँदै मलाई लिएर जानुभयो। उहाँ पहिला त्यही ठाउँमा 5 वर्ष बसेर आएको भएर चाहिँ उहाँलाई सबै कुराहरू जानकार रहेछ। उहाँ चाहिँ डाइरेक्ट एयरपोर्टबाट जान नमिल्ने कारण चाहिँ उहाँ पहिला फिङ्गरिङ गरेर, इमिग्रेसनबाट फिङ्गरिङ गरेर 5 वर्ष ब्ल्याक लिस्टमा परेर आउनुभएको रहेछ। त्यो कुरा मलाई थाहा अलिअलि भन्नुभएको थियो, तर मलाई एक्ज्याक्टली यो हो भन्ने कुरा थाहा थिएन। त्यस पछाडि उहाँ लिएर पुग्नुभयो। उहाँले मलाई लिएर पुगिसकेपछि चाहिँ काम नपाउन्जेल, काम नहुन्जेलसम्म चाहिँ हामी गएर त्यहाँ केही समय 1-2 महिना काम गर्ने, त्यहाँबाट रेस्टुरेन्ट लिने, रेस्टुरेन्ट गर्ने भन्ने प्लान थियो उहाँले चाहिँ मलाई मसँग सेयर गरेको प्लान चाहिँ। तर उहाँले चाहिँ गएर त्यहाँ मलाई एउटा रुममा राख्नुभयो। त्यसको भोलिपल्टदेखि उहाँ हराउनु भयो। त्यस पछाडि अनि कहाँ जानुभएको, कहाँ गइस् भन्दाखेरि चाहिँ म मेरो साथीकोमा गएँ भन्नुभयो। त्यहाँबाट त्यो रुममा धेरै दिनसम्म आउनु भएन। अनि मलाई चाहिँ सम्पर्क गरेर त बाहिर ननिस्की, चेकिङ हुन्छ, पुलिस आउँछ, चेकिङ हुन्छ, समस्या हुन्छ भनेर भन्नुहुन्थ्यो। अनि म बाहिर निस्किनँ पनि। अनि 2-3 दिन बितेपछि चाहिँ अनि खानेकुराहरू त्यहीँ बिस्कुटहरू ल्याइ नेपाली साथी हुनुहुन्थ्यो त्यहाँ केटी, अनि उहाँले चाहिँ बिस्कुटहरू ल्याइदिनुहुन्थ्यो। म त खाएर 2-3 दिनसम्म बसेँ। अनि त्यहाँबाट चाहिँ म आफूले फोन गरेर अनि आइज भनेर बोलाएँ। उहाँले चाहिँ आएर अनि मलाई चाहिँ अब त्यस पछाडि पनि आएर मलाई केही कुराहरू गरेर अनि फेरि उहाँ जानुभयो। उहाँले मलाई बिचल्ली बनाएर जानुभयो त्यस पछाडि पनि। अनि त्यस पछाडि त्यहाँ 2 महिना।
पछाडि काम पायो। अब तर सोचे जस्तो छैन रहेछ, रेस्टुरेन्ट गर्न रेस्टुरेन्ट किन्न त सोचेको भन्दा धेरै परको कुरा रहेछ। त्यहाँ गइसकेपछि उहाँलाई चाहिँ जानु रहेछ, त्यो ठाउँमा पुग्नु रहेछ, उहाँको आफन्तहरू साथीभाइहरू उहाँ त्यहाँ हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई पैसा हाल्न लगाउनु भयो, मैले पैसा पनि हालिदिएँ। मसँग सुन थियो, त्यो सुन बेचेर, त्यो प्रमाण पनि छ मसँग। अनि पैसा हाल्न लगाउनु भयो, मैले उहाँलाई पैसा हालिदिएँ। गएको एक महिनादेखि काम गरेर चाहिँ म महिनाको 50,000को दरले तँलाई दिन्छु भन्ने कुरा गर्नुभएको थियो, तर उहाँले दिनु भएन। 5 महिनासम्म पैसा दिनु भएन उहाँले। त्यस पछाडि पैसा नदिएपछि अनि मैले चाहिँ उहाँलाई कुरा राखेँ, यस्तो यस्तो हाम्रो सल्लाह भएको थियो, अब रेस्टुरेन्ट पनि यस्तो रहेछ, यहाँ काम पनि पाएको छैन, अब के गर्ने भनेर भन्दाखेरि म काम खोजेर लगाइदिन्छु, काम खोजेर लगाइदिन्छु भन्नुभयो। तर उहाँ पनि काम गर्नु भएन। मैले गएको 2 महिनादेखि काम गरेँ, काम खोजेर नेपाली रेस्टुरेन्टमै काम गरेँ, उहाँले काम गर्नु भएन। उहाँ यत्तिकै यत्तिकै बाहिर बाहिर साथीहरूसँग हिँड्नुभयो। अनि त्यस पछाडि पछि मैले काम खोजेँ, काम गरेँ। अनि उहाँलाई मैले अनि हुँदा हुँदा मैले काम गर्दा गर्दा 5 महिनासम्म उहाँले पैसा नदिएपछि मैले पैसा मागेँ। पैसा माग्दाखेरि चाहिँ उहाँले चाहिँ मैले काम गरेको छैन, म इलिगल मान्छे छु, त पनि म पनि मैले कसरी पैसा दिने, अहिले काम गरेको छैन, म दिन सक्दिनँ भन्ने कुरा गर्नुभयो। अनि त्यही कुरामा अलिअलि डिस्कस परे जस्तो भयो। अब गएको 5 महिना भइसक्यो, मैले त सुन बेचेर अनि अरूको पैसा पनि लिएको थिएँ ऋण ब्याजमा, अनि त्यो पैसा तिर्नु थियो। अनि मैले मेरो स्यालेरीले मात्रै नपुगेर चाहिँ मलाई नेपालबाट प्रेस भइसकेको थियो, पैसा पठाइदिए, हाम्रो पैसा पठाइदिए भन्ने कुरा चाहिँ मैले ऋण लिएको व्यक्तिहरूले गरिराख्नु भएको थियो।
त्यहाँ चाहिँ के के समस्या भोग्नुभयो तपाईँले? मेन चाहिँ त्यसरी जाउँ न।
त्यहाँबाट चाहिँ मेन कुरै यही थियो त्यहाँ। अनि त्यस पछाडि काम गर्ने क्रममा चाहिँ अनि एउटा नेपाली होटेलमा काम गर्न पुगेँ। त्यस पछाडि 2 महिना पछाडि एउटा होटेलमा काम गर्दा गर्दै त्यस पछाडि उहाँले चाहिँ त्यो होटेलको नाम चाहिँ गुरुङ खाजा घर हो, उहाँको घर तनहुँ हो, तनहुँ हो केटाको, श्रीमानको जीवन गुरुङ हो उहाँको नाम, श्रीमतीको नाम रोशनी नेउपाने हो, उहाँको घर हेटौँडा हो। त्यो क्रममा चाहिँ मैले त्यहाँ 1 महिना 18 दिन काम गरेँ। त्यस पछाडि चाहिँ 1 महिना 18 दिन काम गरेपछि 1 महिना पुगिसकेपछि स्यालेरीको कुरा आयो। स्यालेरी मैले माग्दाखेरि उहाँहरूले चाहिँ पख 1-2 दिन 1-2 दिन भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यो हुँदा हुँदै 1 महिना 18 दिन पुग्यो 1 महिनादेखि। अनि त्यस पछाडि उहाँले मैसँग उल्टै पैसा माग्ने, 100 रुपियाँ 50 रुपियाँ त्यहाँको पैसा मागेर चाहिँ मलेसियाको पैसा मागेर मेन समस्या नै मेरो यही थियो, मेन यही थिएन, यही नै हो।
तपाईँको मेन समस्या चाहिँ के हो? त्यो कथा भन्दा पनि समस्या चाहिँ के हो?
त्यहाँ काम गर्ने क्रममा उहाँले स्यालेरी नदिनु मेन समस्या हो मेरो। अनि त्यस पछाडि मलाई त्यहाँबाट निकाल्ने 1 महिना 18 दिन पुगेपछि चाहिँ मलाई निकाल्ने प्रयास भयो त्यहाँबाट बुढाबुढी मिलेर रक्सी उहाँहरूले सेवन गरेर बेलुका 10:30 बजेको समय थियो, त्यो पनि रेकर्ड छ मसँग, त्यहाँ सबै कुराहरूको प्रमाण छ मसँग। अनि त्यस पछाडि चाहिँ उहाँहरूले त्यो निकाल्ने प्रयास गरेपछि निकाल्नु भयो 10:30 बजे, जबकि त्यो 550 रुपियाँ पैसा दिएर 10:30 बजे निकाल्नु भयो उहाँहरूले। अनि निकालेपछि अनि भोलिपल्ट बिहान उहाँहरूले के भन्नु भने तँलाई भोलिदेखि यहाँ देखेँ भनेदेखि तँलाई म रावङमै मारिदिन्छु, तँलाई म काले लगाएर भन्नुभएको थियो। अनि उहाँले चाहिँ यस्तो धम्की दिने गर्नुहुन्थ्यो। उहाँ चाहिँ पहिला पनि म्यारिड भएर, नेपालमा म्यारिड भएर मलेसिया कम्पनीमा गएर त्यहाँबाट चाहिँ त्यहीँको मान्छेसँग बिहे गर्नुभएको रहेछ। उहाँले बिहे गरेर डिभोर्स गर्नुभएको रहेछ। अनि उहाँले चाहिँ भनेर यस्तो भनेर धम्की दिनुहुन्थ्यो कि म यहाँको आइसीवालाको बुढी हो, मेरो दुईवटा बच्चा छ, एउटा 13 वर्षको एउटा 9 वर्षको, त्यसको कारणले पनि डिभोर्स गरे पनि मलाई चाहिँ यहाँ कसैले केही गर्न सक्दैन भन्ने कुरा गर्नुहुन्थ्यो उहाँले। अनि मैले पनि अनि अब मैले केही गल्ती गरेको छैन दिदी, मैले मेरो पैसा माग्दाखेरि तपाईँ म माथि आइलाग्नुहुन्छ भने पनि भोलि केही भएछ भने पनि त्यो सबैजनाले बोल्ने कुरा नै हो भनेर भने। अनि उहाँहरूले त्यो भनिसकेपछि अनि मलाई भोलिपल्ट त्यो ठाउँबाट निकाल्नको लागि चाहिँ उसको दाइ टिका लगाउनु हुँदो रहेछ तिहारमा।
तपाईँलाई समस्या चाहिँ के भएको हो? यो कथा त हामीले सुन्यौँ बुझ्यौँ।
होइन, यस्तो जस्तै होइन, तपाईँलाई नेपालबाट लग्यो होइन, मलेसिया लग्यो, लगेर तपाईँलाई छोडिदियो, त्यसपछि तपाईँ अल्पत्र पर्नुभयो, त्यसपछि तपाईँलाई कहीँ तपाईँ काम गर्न बस्नुभयो, अनि त्यहाँ बस्दाखेरि चाहिँ तपाईँलाई स्यालेरी दिएन, त्यस पश्चात विशेष चाहिँ तपाईँमाथि रेप भएको भन्ने खालको कुराहरू छ होइन।
हजुर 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 रेप भएको त हजुर।
त्यो चाहिँ कसले गरेको हो र तपाईँ कसरी नेपालसम्म आइपुग्नुभयो, के भएको थियो?
मलाई अनि त्यही क्रममा स्यालेरीकै क्रममा मलाई स्यालेरी पैसा त्यहाँ नदिनको लागि चाहिँ राजु बानिया भन्ने मान्छे त्यस पछाडि जोडेर चाहिँ रोशनी नेउपाने र जीवन गुरुङले दाई बनाउनु भएको रहेछ। उहाँहरूले फोन गरेर दाई यसले पैसा मागिरहेको छ, हामीसँग पैसा छैन, यसलाई पैसा नदिने, यो इलिगल मान्छे हो, यसलाई पैसा नदिने, यसलाई चाहिँ त्यहाँबाट यस्तो यस्तो गरेर निकालेर तपाईँले चाहिँ त्यहाँ बोलाउनु पर्यो भन्ने कुरा भएछ। त्यो कुरा पनि मलाई त्यो राजु बानियाले भन्नुभयो। अनि मलाई त्यहाँ राजु बानियाले बोलाइसकेपछि म काम हेर्नको लागि भनेर गएँ, तर उहाँहरूको षड्यन्त्र रहेछ। मैले चाहिँ साँच्चीकै काम गर्ने बोलाउनु भएको होला भन्ने थियो मलाई।
तपाईँलाई काम गर्नलाई राजु बानिया भन्नेले बोलायो, अनि त्यसपछि
हजुर, जुन मैले काम गरेको ठाउँबाट निकालेर भोलिपल्ट बिहानको कुरा यो। अनि म गएँ, काम हेर्न गएँ। त्यस पछाडि काम हेर्न जाँदाखेरि उहाँहरूले कामको बारेमा, भिजाको बारेमा, स्यालेरीको बारेमा सबै डिटेल कुरा गर्नुभयो। त्यस पछाडि चाहिँ मैले त्यहाँ काम गरेँ। काम गरेको केही समय पछाडिदेखि चाहिँ उहाँले केही समयभन्दा पनि एक हप्ता पछाडिदेखि चाहिँ मलाई यही दुर्व्यवहार गर्नतिर लाग्नुभयो राजु बानियाले।
राजु बानिया कहाँको मान्छे हो?
यो गुल्मी रहेछ पुरानो घर उहाँको, नयाँ हजुर अहिले मलेसियामै हुनुहुन्छ, सेक्युरिटी कम्पनीमा हुनुहुन्छ।
अहिले मलेसियामै छ। त्यसपछि कसरी तपाईँलाई दुर्व्यवहार गर्न पुग्यो, के के गर्यो?
त्यस पछाडि चाहिँ उहाँहरूको अब दाजु बहिनीको सम्बन्ध रहेछ, टिका लगाएको भएर चाहिँ उहाँहरूको चाहिँ मिले महत्त्वमा। अनि त्यस पछाडि मलाई गेटमा आउने, जबकि त्यहाँबाट 10 मिनटको बाटो थियो त्यो मैले काम गरेको ठाउँबाट, त्यो राजु बानियाको ठाउँ चाहिँ 10 मिनटको बाटो थियो। त्यहाँ आएर चाहिँ उहाँले मलाई कालेहरू के त्यहाँको अब गुन्डा टाइपको मान्छेहरू हुँदो रहेछ त्यहाँ, मलाई थाहा थिएन, त्यहीँ गएपछि थाहा भयो। अनि उहाँहरूलाई चाहिँ बोलाएर यो केटीलाई चाहिँ यस्तो गर उस्तो गर भन्ने, पैसा मेरै आँखाले देखेको पनि यो गर्न लगाएर त्यस्तो गर भनेको पनि मैले देखेँ।
पैसा किन दिएको?
मलाई चाहिँ अब कुट्नको लागि, कुटपिट गर्नको लागि, त्यो ठाउँबाट निकाल्नको लागि, त्यो ठाउँबाट मात्रै होइन, मलाई त्यो मलेसियाबाटै निकाल्ने भन्ने षड्यन्त्र थियो उहाँहरूको। अनि उहाँहरूको चाहिँ किन भन्दाखेरि म इलिगल थिएँ होइन, मलाई थाइल्यान्डबाट लिएर गएको थियो मेरो साथीले, म इलिगल थिएँ।
के गरेर राजु बानियाले?
अनि यसको कोही पनि छैन, केही पनि छैन, बोल्न आउँदैन यसलाई, भाषा आउँदैन भनेर चाहिँ मलाई उहाँहरूले त्यो चाहिँ भन्नुहुन्थ्यो। अनि त्यो भए पनि अनि मैले आफ्नै काम गरेर खाएँ। मलाई कम्पनीमा, चाइनिज कम्पनीमा बोलाएको थियो त्यो राजु बानियाले। अनि म त्यहाँ गएर चाहिँ काम गर्दाखेरि अनि उहाँले एक हप्ता पछाडिदेखि मलाई त्यस्तै खालको व्यवहार, दुर्व्यवहार गर्नतिर लाग्नुभयो। अनि उहाँले चाहिँ पटक पटक त्यो मान्छेहरू बोलाउने, गेटभित्र छिराइदिने, मेरो रुमभित्र छिराइदिने,
तपाईँलाई दुर्व्यवहार गर्नलाई मान्छे लगाएको?
मान्छे पहिला मान्छे पनि लगाउनु भएको, सँगसँगै आफू पनि उहाँले एकदम धेरै रक्सी सेवन गर्नुहुन्थ्यो, मान्छे पनि लगाएको।
उसले पनि राजु बानियाले पनि दुर्व्यवहार गरेको अनि मान्छे पनि लगाइदिएको, अनि के भयो?
अनि त्यो जुन मैले पहिला काम गरेको होटेलको मान्छे पनि त्यहाँ जाने, अनि मलाई चाहिँ मुख छाड्ने, तँलाई मारिदिन्छु भन्ने त्योहरू पनि रेकर्ड छ मसँग, त्यो सबै रेकर्डहरू हजुरलाई देखाउँछु म।
तपाईँ कोबाट चाहिँ रेप हुनुभएको थियो भन्नु त?
राजु बानियाबाट।
राजु बानियाबाट।
हजुर
तपाईँ दुर्व्यवहारमै पर्नुभयो?
हजुर, दुर्व्यवहारै हो, सबै प्रमाणसहित म लिएर आएको छु। दुर्व्यवहार हो कि होइन भन्ने कुरा भोलि भिडियो छ, कल छ, कल रेकर्ड छ, म्यासेज छ।
के के प्रमाण छ त्यो पनि देखाउनुहोस् होइन। तपाईँलाई चाहिँ काम गर्ने ठाउँमा नै तपाईँमाथि त्यस्तो भएको हो कि?
काम गर्ने ठाउँबाटै यो सब षड्यन्त्र चाहिँ रोशनी नेउपाने, जीवन गुरुङले गरेको षड्यन्त्र हो यो। स्टार्टिङदेखिको राजु बानियालाई चाहिँ युज गर्न लगाएको, राजु बानियाबाट चाहिँ म रेफ भएको हो। उहाँले चाहिँ बोलेको मसँग स्टार्टिङदेखिको म्यासेजहरू म देखाउँछु, टाइम देखाउँछु। मलाई चाहिँ यो सब गर्नुको कारण चाहिँ रोशनी गुरुङहरू नै हो उहाँहरू, रोशनी गुरुङ, जीवन गुरुङ, रोशनी नेउपाने।
पहिला त हो किन थिएन हो किन, अब बोसले पनि अहिले भनेका
ल
अलि नजिक ल्याउनुहोस्।
छन् हो किन, अहिले बस्नु बसेको किन, अब मैले बोसलाई पनि सोधेँ हो किन, बोस एकजना मान्छे किनेर चाहिँ यहाँ झाडु पछाडु गर्ने।
ल, उहाँले चाहिँ स्टार्टिङमा मलाई म्यासेज पठाउनु भयो, मैले यसरी मान्छे तँलाई तेरो कामको लागि गरिदिएको छु भनेर।
ए प्रभु आउन म हालिदिन्छु भनेको त छु नि, यहाँ लडेर जाऊ हो किन, म हाल्दिनँ। त्यही हो। अब यहाँ पैसा पाइएन भनेको बेलामा अगर 1 गते भनेको छ भने 1 गते गएर पाइएन भने, 2 गते बिहान गएर पाइएन भने मेरो घ्याँक्रो साध्दा हुन्छ, त्यो गोपाल भाइको घ्याँक्रो साध्दा हुन्छ। यहाँ कामको के गाह्रो छ र भनेको त्यो नुन र मसला के अरे मसला
मैले चाहिँ उहाँले के कसरी यो भन्नुभयो भनेदेखि दाइ कस्तो काम हो मलाई थाहा छैन, मलाई भाषा आउँदैन, म भर्खर मलेसिया आएको मान्छे हो, मलाई थाहा छैन भन्ने क्रममा चाहिँ उहाँले यो जवाफ दिनुभएको हो।
कसरी के अरे त्यो म्याडमले सिकाएर गयो कि। ल मैले गोपाल भाइको नम्बर दिँदैछु।
गोपाल भाइ भनेको चाहिँ उहाँकै अर्को हाम्रो नेपाली दाजुभाइ नै सेक्युरिटी नै हो उहाँ पनि। यदि मेरो मात्रै विश्वास तँलाई लाग्दैन भने यो भाइलाई पनि सोध, यो भाइसँग पनि कुरा गर भनेर।
भनेपछि तपाईँलाई यसरी काममा लगाउँछु भन्यो होइन राजु बानियाले।
हजुर हजुर, यसरी फकाएर फकाइ फकाइकन बोलाउनु भएको हो नि त मलाई त।
त्यसपछि कहाँ फकाएर बोलाएको चाहिँ कहाँ बोलाएर के गर्यो?
मलाई त्यो काम गर्ने ठाउँमा बोलाएर त काममा लगाइदिने भन्ने कुरा गर्नुभयो। त्यस पछाडिदेखि यो हरकत गर्न लाग्नुभयो मलाई। यहाँ हेर्नुहोस् है, यो यहाँबाट बाहिर निस्किँदैछु म, मेरो रुममा म कामबाट निस्किँदैछु, यो मान्छेले मलाई यहाँबाट बाहिर मात्रै निस्कि भने होइन, भोलि तलमाथि केही भएछ भने मेरो मोबाइलमा रेकर्ड छ, प्रमाण छ, यो मान्छेले मलाई केही भनेको छ, यो दाईको अगाडि, दाई यहाँ हुनुहुन्छ, यो मान्छेले मेरो ज्यान तलमाथि केही भएछ भने यो मान्छेले भनेको छ।
ए दुनियाँ दिवाना।
तपाईँलाई त्यो चाहिँ कोठाभित्र थुनेर राखेको?
यो कोठाभित्र भन्दा पनि उहाँको चाहिँ गार्ड हाउसमा बोलाउनुहुन्थ्यो मलाई, उहाँले यहाँ आइज भनेर बोलाउनुहुन्थ्यो। म त्यहाँ जाँदाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ सिसी क्यामेरा थिएन, उहाँले चाहिँ त्यहाँ बोलाउनुहुन्थ्यो। मैले चाहिँ काम परेर बोलाउनु भएको होला भनेर म जाँदाखेरि चाहिँ उहाँले चाहिँ म माथि रक्सी खाएर बसिराख्नु भएको हुन्थ्यो। अब तर पछि पछि चाहिँ मलाई थाहा भएपछि म जान छोडेँ।
अनि यी प्रमाणहरू पनि सबै छन्, प्रमाणहरू मसँग।
रेकर्ड भइरह मेरो त।
ल मेरो मोबाइल पनि उहाँले खोज्नु भएको छ यो रेकर्ड गर्दाखेरि।
बोल्नु न
पावरमा बसेको मान्छे हो कि म।
तपाईँ। अनि
यस्ता मैले मोबाइल त उतातिर
मेरो मोबाइल उहाँले खोसेर फालिदिनु भयो। अनि मैले रेकर्ड गरेको थिएँ, मैले मोबाइल टिपेर मैले रेकर्ड गरेँ।
तपाईँको मोबाइल पनि फुटाइदियो भने नि कसले हो?
मेरो यही हो, म फुटेको मोबाइल चाहिँ यही हो मसँग।
त्यहाँभित्र प्रमाणहरू थिए,
यहाँभित्र धेरै प्रमाणहरू छन्, म अझ पनि देखाउँदैछु।
आज बनाएर लिएर आउनु भएको।
हजुर, मोबाइल बनाएर लिएर आएको छु मैले। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ मलाई अनि यो दुईचोटिसम्म पुलिस
तपाईँलाई कहाँ बोलाएर चाहिँ राजु बानियाले के गरेको भन्नु न त्यो चाहिँ।
मलाई काम गर्ने ठाउँमा, जुन अहिले मैले रेकर्ड सुनाएँ, काम गर्न आइज, काम गर्ने ठाउँमा, म सुत्ने ठाउँमा, म सुत्ने कोठामा राति गएर पुलिस सुत्ने, अब त्यहाँ उहाँहरूको छुट्टै ठाउँ थियो, मेरो छुट्टै ठाउँ थियो, अरू व्यक्तिको छुट्टै नै हुन्थ्यो ठाउँ।
काम गर्ने ठाउँमै तपाईँमाथि सुत्ने कोठामा ऊ कसरी आएको?
उहाँले चाहिँ मलाई कोठा ढकढक पार्न जानुभयो, राति 11:30 बजेको टाइम थियो। अनि किन भन्दाखेरि ढोका खोल, यहाँ पुलिस आएको छ भन्नुभयो। किन पुलिस आएको भन्दाखेरि तिमीले यस्तो यस्तो गरेर गलत काम गरेर आएको छौ अरे, अर्को ठाउँबाट पैसा खाएर तिमीले पैसा ठगेर आएको छौ अरे, पुलिस आएको छ भन्नुभयो। मैले फोन गरेर अर्को दाइलाई भने, गेटकै सेक्युरिटी दाइलाई, दाइ यस्तो यस्तो भन्नुभएको छ उहाँले, के हो भन्दाखेरि पुलिस लिएर आउनुभएको छ बहिनी, एकचोटि ढोका खोलिदिनु, म पनि आउँछु बरु भन्नुभयो। अनि आएपछि चाहिँ त्यो होइन रहेछ, उसले चाहिँ मलाई थर्काएर म माथि जबरजस्ती करनी गर्न आउनको लागि चाहिँ उसले म पुलिससँग डराउँछु र यो चुप लाग्छ भनेर चाहिँ त्यो षड्यन्त्र गर्नुभएको रहेछ। दुईजना पुलिस गेटमा थियो, पुलिस पनि सँगै थियो नि, होइन होइन, पुलिस दुईजना पुलिस गेटमा राखेर, गाडी गेटमै राखेर पुलिसको गाडीसहित बोलाएको थियो उहाँले।
ए पुलिस पनि सँगै आएको थियो? अनि ऊ भित्र चाहिँ ऊ मात्र छिर्यो तपाईँको रुमभित्र?
अनि दुईजना पुलिस गेटमा राखेर दुईजना पुलिस मेरो रुममा गएर, अनि त्यस पछाडि के के भएको छ मेरो रुमभित्रै नै त्यो मान्छे, त्यो देख्ने मान्छे पनि अर्को व्यक्ति पनि म प्रमाणको लागि देखाइदिनु पऱ्यो भने म सोध्छु भिडियो कल गरेर।
तपाईँको रुमभित्रै पुलिस छिरेको? अनि त्यसपछि
त्यस पछाडि उहाँले चाहिँ अनि पुलिसलाई के के भन्नुभयो मलाई थाहा भएन, भाषा नबुझेको कारणले मैले थाहा पाइनँ। अनि पुलिसलाई भनेर अनि पुलिस बाहिर निस्क्यो। अनि पुलिसलाई 500 रुपियाँ पैसा दिनुभयो उहाँले। सानो झ्याल थियो, त्यो झ्यालबाट चाहिँ मैले अब भित्र चुकुल लगाएँ, फेरि मैले तिनीहरू निस्केपछि चुकुल लगाएँ। अनि त्यहाँबाट अनि अब गयो होला भनेर हेर्दाखेरि 500 रुपियाँ पैसा दिएर के के भन्नुभयो मैले भाषा बुझिनँ। त्यस पछाडि पुलिसहरू अलिक पर गएर बस्यो दुईजना। अनि त्यस पछाडि अनि के के कुरा गऱ्यो उनीहरू थाहा भएन। त्यो मान्छे फेरि फर्केर आयो। अनि मैले अनि मेरै रुममा आयो कि जब उसँग बाहिरबाट मैले भित्रबाट लक गरेँ, उसँग मेरो रुमको चाबी रहेछ, दुईवटा चाबी झुन्डिराखेको उसले बोकिराखेकै देखेको थिएँ मैले।
तपाईँकै रुममा आयो
मेरो लक खोलेर त्यस पछाडि म माथि जबरजस्ती गर्न आएर ऊ त्यही दिन राति नै बिहान भागेको। त्यस पछाडि त्यही रात भागेको, भाग्यो।
तपाईँमाथि जबरजस्ती गर्यो नि त्यही रात, अनि भाग्यो ऊ? अनि तपाईँले प्रतिकार गर्नु भएन?
मैले प्रतिकार त अब त्योभन्दा अगाडि पनि दुईचोटिदेखि गर्दै आएको हो। त्यो शुद्ध त त्योचोटि त्योभन्दा अगाडि दुईचोटि नै म बचेको थिएँ, किनभने त्यतिखेर चाहिँ म गेट नागेर पनि भागेको थिएँ।
ए त्योभन्दा अगाडि पनि तपाईँमाथि प्रयास गरेको थियो?
त्यो कुरा पनि यहाँ छ, उहाँले आफैले तैँले गेट नागेर भागेकोहरू यस्तो यस्तो प्रमाण छ मसँग, भिडियो छ भन्नुभएको थियो। म गेट नागेर भागेर पनि पहिला बचेको हो।
त्यसपछि दुई पटक बच्नुभयो, त्यसपछि तेस्रो पटक बेलामा चाहिँ तपाईँमाथि जबरजस्ती गर्ने भयो अनि ऊ भाग्यो।
त्यो दिन चाहिँ म भाग्न नसकेको हो। हजुर, भाग्यो राति।
त्यसपछि तपाईँले त्यहाँ कहीँ कतै हार गुहार गर्नुभयो भएन?
त्यहाँ ठुलो कम्पनी थियो, त्यहाँ अरू मान्छे नै थिएनन्, नेपाली दुईजना भन्दा अरू मान्छेहरू नै थिएनन्, चाइनिज मान्छेहरू थियो। भए पनि ठुलो कम्पनी भएको भएर त्यहाँ मैले कराए पनि म चिच्याए पनि कसैले सुन्दैन थियो कि। म रुन त म रुएँ नै होइन, रुए पनि मलाई त्यो कसैले सुन्दैन थियो कि, त्यो व्यक्तिले भन्दा अरूले सुन्ने ठाउँै थिएन, ठुलो कम्पनी भएको कारणले गर्दाखेरि। अनि त्यहाँबाट अनि मैले नेपाली त्यो सेक्युरिटी दाईहरूलाई बोलाएँ, उहाँहरू आउँदासम्म ऊ भागिसकेको थियो। अनि उसले चाहिँ अनि पुलिसलाई पैसा दिएर ऊ भागिसक्यो, त्यहाँबाट निस्किसक्यो, पुलिस गइसकेपछि उस पछि निस्क्यो। अनि भोलिपल्ट अनि बोसलाई भने मैले, सिसी क्यामेराहरू चेक गऱ्यो। अनि त्यस पछाडि उसले चाहिँ म माथि नै चोरीको आरोप लगायो, उल्टो आरोप लगायो।
उल्टो आरोप लगायो बोसलाई भन्नुभयो तपाईँले?
अनि मैले पनि भनेँ, उसले फोन गरेर भनेको रहेछ यो केटीले चाहिँ पुलिस बोलाएको छ, यसरी गुन्डाहरू बोलाएको छ, केटाहरू गेटभित्र हुलेको छ भनेर ऊ आफैले भनिसकेको रहेछ राति नै फोन गरेर।
अनि के भन्नुभयो त बोसले?
अनि भागेको रहेछ। भोलिपल्ट बोसले मलाई त्यो टाइम देखाउनु भएको थियो कल गरेर, यस्तो यस्तो भयो भनेर भन्यो राजुले भनेर। अनि त्यस पछाडि ऊ भागिसकेपछि अनि मैले भोलिपल्ट बिहान बोसले पनि मलाई निकाल्यो त्यहाँबाट, कामबाटै निकाल्यो मलाई।
कामबाटै निकाल्यो, तपाईँलाई हेल्प गरेन?
गरेन किनकि म इलिगल थिएँ नि त। अब म त त्यो काम गरेको जम्मा 15 दिन भएको थियो, 15 दिनको टाइमसम्ममा उसले मलाई त्यो पटक पटक जबरजस्ती गर्न आएको 3 पटक भइसकेको थियो। अनि गेट नागेर भए पनि म राति राति म अन्त गएर सुतेर भए पनि ज्यान बचाइराखेको थिएँ। अनि त्यतिखेर मलाई भोलिपल्ट आएर मलाई त्यहाँबाट बोसले पनि कामबाट निकाल्यो। अनि म जाने ठाउँ नै भएन। अनि त्यस पछाडि मैले अनि उसको सुपरभाइजरलाई कन्ट्याक्ट गरेर बोलाएँ। अनि बोलाएर अनि उसले चाहिँ उसँग मैले हेल्प मागेँ, दाइ यस्तो यस्तो भएको छ, यस्तो यस्तो गर्यो मलाई भनेर भने कि जब सुपरभाइजर रामबहादुर खड्का हो उसको नाम, उसको घर चाहिँ दोलखा हो।
जब कि त्यो मान्छेले म उसलाई राति नै भनिसकेको रहेछ। अनि उसले मलाई त्यो बोस सुपरभाइजरले समेत रामबहादुर खड्काले चाहिँ मलाई बहिनी राति 11:45 भएको थियो, त्यो टाइम पनि म निकाल्छु, बहिनी म पनि पैसा दिन्छु तिमीलाई, 500 रुपियाँ पैसा दिन्छु, मलाई पनि बोलाउने गर भनेको थियो राति सुपरभाइजरले।
सुपरभाइजरले?
त्यो रेकर्ड देखाउँछु म तपाईँहरूलाई।
ए, सुपरभाइजरले पनि तपाईँलाई त्यस्तो भनेको
हजुर। अनि मलाई त्यो भनेपछि मैले त्यो समयमा भन्ने केही मैले उनी मेरो त्यो जवाफै आएन। त्यस पछाडि अनि भोलिपल्ट बिहान 10 बजीतिर मैले म्यासेज गरेँ, दाइ नमस्ते गुड मर्निङ भनेर। अनि त्यसरी उहाँले कल गर्नुभयो। अनि त्यस्तो बुढो मान्छेको पछि किन लागेको तिमी, हामी पनि छौँ यस्तो यस्तो मान्छेहरू, हामीसँग पनि छ पैसा, हाम्रो पनि कुरा सुन्ने गर नानी भनेर भन्यो। 9 मिनट कुरा गर्नुभयो उहाँले।
भनेपछि तपाईँलाई गलत नजरले हेऱ्यो।
बेलुकै मलाई राति नै मेसेज गरेको थिएँ नि, ऊ जब मलाई जबरजस्ती गरेर उसलाई जानकारी गराएर ऊ निस्केको रहेछ, निस्किसकेको रहेछ।
ए, ऊ जबरजस्ती गरेर गरेको गइसकेपछि सुपरभाइजर अरूहरूले त्यस्तो भनेर म्यासेज गर्यो।
हजुर। अनि रामबहादुर खड्काले चाहिँ मलाई त्यो भनेर फोन गर्यो। अनि दाइ मलाई एक त यस्तो समस्या परिराखेको छ, यस्तो कुरा नगर्नु, किन यस्तो भन्नुभएको, कहाँ देख्नुभयो र यसरी म हिँडेको, म दुःख गरेर यहाँसम्म काम गर्दै आइपुगेको मान्छे यसले बोलाएर यहाँ आएको हो भनेर मैले कुरा राख्दाखेरि पनि होइन बहिनी नेपाली केटीहरू यस्तो यस्तो हुन्छन्, हामीलाई थाहा भएकै कुरा हो भन्थ्यो। उहाँले चाहिँ बिहे गरेको मलेसियाकै केटी बिहा गरेको रहेछ, त्यही भएर नेपाली केटीले सायद त्यो भन्नुभएको होला उहाँले। अनि त्यस पछाडि अनि उहाँलाई मैले बोलाएँ बेलुका। अनि बोलाएर बेलुका आएर पनि उहाँले बहिनी यो मान्छे अब यहाँबाट भागिसक्यो भनेर मलाई फोन गरेको छ, यो मान्छेको पछि तिमी नलाग, हामीसँग पनि छ पैसा, हामी पनि दिन्छौँ, बरु हाम्रो अब मेरो सम्पर्कमा बस, कन्ट्याक्टमा बस भनेर उहाँले भन्नुभयो। अनि मैले होइन दाइ त्यस्तो नसोच्नु, मैले पनि त्यो सोचेको छैन, तपाईँलाई एउटा दुःख परेको भएर मैले साथ सपोर्ट मागेको हो भनेर भन्दाखेरि अनि उहाँले पनि केही रेस्पोन्स दिनु भएन। अनि त्यस पछाडि उहाँ भागेपछि त्यो सुपरभाइजरसँग सम्पर्कमा आएपछिको तपाईँहरूलाई म प्रमाण देखाउँछु। उहाँले पछि पछि पनि मलाई कल गरेकोहरू, अनि कल गरेर म तँलाई यति पैसा दिन्छु, यस्तो नगर्दै उति पैसा दिन्छु, यस्तो नगर्दै भन्नुभएको, यो बाहिर मिडियामा फ्ल्यास नगर्दै मेरो बेइज्जत हुन्छ, तँलाई म पैसा दिन्छु भन्ने।
के यस्तो नगर्दै भनेपछि के भन्नु? ए, पैसा दिन्छु मिडियामा नजा भन्यो।
हजुर,
त्यो चाहिँ कसले भन्यो अरे?
राजु बानियाले।
राजु बानिया। तपाईँमाथि जबरजस्ती करनी गरेको व्यक्तिले चाहिँ पैसा दिन्छु मिडियामा नजा भन्यो।
गाडीमा बस्नु भने केमा मलाई गाह्रो पऱ्यो दाइ, त्यो बहिनी त आएर यहाँ गाडीमा
ल सुपरभाइजरलाई मैले चाहिँ बोलाएर सम्पर्क गर्न लगाउँदाखेरि सुपरभाइजरको
तपाईँ कता हुनुहुन्छ हो? म तपाईँलाई भेटाइदिन्छु, त्यसपछि म उहाँसँग बात लाग्छु।
डन्डीलाई हेरेर कहिले पनि बस्दैन किन? त्यही हो, नेपाली चेलीबेटी हो, त्यति मन मात्रै खाइराखेको छ। तिमीलाई गाडीमा त्यही शिखरपुरको गाडी आएको छ, गाडीमा बसालेर सिधा पुलिस स्टेसनमा लिएर किन
राजु बानियाले बोल्नुभएको हो यो।
हराइदिन सक्छु मैले। के कुरा गर्छु हो?
मलाई होइन, कसले मलाई लगेर कहाँ छोड्ने हो, कुन गाडीले मलाई उठाउँछ, कुन गाडीलाई फोन गर्ने हो, तपाईँले कुन पुलिसलाई फोन गर्ने हो, गर्दा हुन्छ। मलाई गर्दा फोन गर्दा हुन्छ। मलाई के गर्न मन लाग्छ तपाईँले गर्दा हुन्छ, र तपाईँलाई पनि म के गर्न सक्छु गरौँला नि त। त्यस्तै हो भनेदेखि त अब तपाईँले सकेको तपाईँ गर्नु, मैले सकेको म गर्छु, ल हुन्छ। पछि गएर फेरि होइन मैले दुनियाँथरी प्रोसेस चाल्न थालेपछि म यहीँ मलेसियाबाट सकेको म मलेसियाबाट गर्छु, नसकेको म नेपालमा गएर गर्छु। पछि होइन मिडियामा आउँदाखेरि तलमाथि आउँदाखेरि चाहिँ मेरो बेइज्जत गरिस् तैँले भनेर नभन्नु होला कृपया, किनभनेदेखि तपाईँले जति मलाई बेइज्जत र दुःख गर्नुभएको छ नि, दिनुभएको छ नि, अहिले मलाई त्योभन्दा बढी परिराखेको छ। अस्तिसम्म स्वास्नी भनेर, हिजोसम्म स्वास्नी भनेर बसेको मान्छे तपाईँ अब आज आएर सम्पर्क कन्ट्याक्ट विहीन भएर चाहिँ अहिले आएर बहिनी भन्न लाग्नु भएको तपाईँले होइन।
यो चाहिँ बोसलाई त्यहाँबाट भाग्ने बेलामा मैले लिएर आएको मेरो श्रीमती हो, नेपालबाट मगाएको भन्नुभएको रहेछ। जबकि उसलाई त थाहा भयो नि त, भोलि सिसी क्यामेरा हेर्छ बोसले, अनि मेरो रुममा त गएको, मेरो रुममा गएको त बोसले थाहा पाउँछ भनेर चाहिँ हजुर मेरो श्रीमती हो, मैले नेपालबाट लिएर आएको भन्नुभएको रहेछ।
ए, बोसले कुरा बुझ्न खोज्दाखेरि चाहिँ बोसलाई चाहिँ मेरो श्रीमती नेपालबाट लिएर आएको भनेर उसले भन्यो।
हजुर,
त्यसपछि तपाईँलाई कामबाट निकालिदियो।
निकालिदियो। उसको श्रीमती रहेछस् त उसको उसले त उसँगै जानुपर्छ अब तँलाई भनेर निकालिदिनु भयो।
श्रीमती भइसकेपछि त भइहाल्छ भन्यो होला होइन?
दिन्छ त इला बलात्कार केस मिडियामा जान्छु ए दुनियाँ त्यो भनेर हुँदैन नि हजुर। तँले तिमी के खाएर भनेको के एउटा त्यही तलको भाँडो मात्रै हो, एउटा तलको भाँडो मात्रै हो किन? हाम्रो चाहिँ पैसा पनि छन्, पावर पनि छन्।
पैसा पनि छ, पावर पनि छ भनेको राजु बानिया होइन?
उहाँले त हजुर राजु बानिया, उहाँले त पटक पटक शब्दै पछि भन्ने नि हो।
पैसा अहिले त्यो पैसा कति दिन्छ भनेको छ त?
उहाँसँग
मिल भनेको जवाब दियो।
मलाई आज फोन गर्नुभएको थियो छ,
के भन्यो?
भइहाल्यो त, भिडियो, फोटो, अरू रेकर्डहरू, प्रमाणहरू के के चाहिन्छ म सबै पठाउन तयार छु नि, मसँग त छ त नि। अहिले के अब सुतेको भिडियो चाहियो होइन त? सुतेको भिडियो पनि अब चाहियो भनेदेखि
उहाँले चाहिँ के भन्नुभयो भने तँ के अरे तँलाई मैले केही गरेको छैन, तैँले मलाई के गर्न सक्छस् र मिडियामा गएर पुलिस केस गरेर पनि तैँले मलाई केही गर्न सक्दिनस्, तँसँग मैले तँलाई मैले त्यो गरेको के छ प्रमाण तँसँग भनेर भन्नुभएको थियो। अनि मैले यो कुरा राखेको थिएँ।
ए उसले बोलेका कुराहरू राख्नु।
पठाइन त पठाइ त, अनि पठाइन त भनेको चाहिँ किन त्यो के अरे रामको उसबाट मोबाइलबाट पठाइन, हेरौँ न हामीले पनि, त्यहाँ राम सरलाई देखाउँदा पनि हुन्छ नि, होइन र?
राम भनेको चाहिँ उसको सुपरभाइजर हो।
पठाइन। ए रातभरि सुतेको पैसा तिरेको हो गाँठे है, हामी त प्रमाण त बाकैदा। त्यो सन्देश भाइले के
अनि उहाँले रातभरि सुतेको प्रमाण छ भन्नुभएको छ। अनि मैले चाहिँ के मसँग सुतेको प्रमाण छ अरे उहाँसँग,
कोसँग सुतेको प्रमाण?
पैसा तिरेको पनि भन्नुभएको छ नि हजुरले।
पैसा तिरेको प्रमाण।
पैसा तिरेको नि भने पैसा तिरेर सुतेर त्यसको थाहा हो त?
पैसा तिर्नु मैले यो त्यो त्यो त्यसको पनि म जवाफ दिन म यहाँ उ गर्छु।
के अरे तपाईँसँग त सबै कुराहरू बोलेको त्यही त, म थाइल्यान्डबाट आए पनि म मेरो
उसबाट मोबाइलबाट पठाइदियो, त्यसलाई गाडीमा हालेर
अब यो पैसा तिरेको प्रमाणको चाहिँ म फेरि एन्सर माग्दैछु उहाँसँग, कति के कति छ तपाईँले दिएको पैसाको प्रमाण, कहिले कहिले पैसा लिएको छु मलाई पठाइदिनु भनेको छु।
उहाँको म्यासेजको आशयले के बताउँछ भने पैसा तिरेर हजुरसँग चाहिँ सँगै सुतेको भन्ने बताउँछ क्या त्यो उहाँको म्यासेजको आशयले।
तैँले त रातको एक रातको 2600 तिर्ने गरेको छु तँलाई भन्थिस् होइन, दिनको 2500 2600 3000 दिने गरेको छु भन्थिस् मलाई। ल कुन दिनमा कहाँ कहिले दिएको थिइस्? म कहिले कहिले आएको थिएँ तँसँग सुत्नलाई, त्यो प्रमाण पठा त मलाई। ल भर्खर पठा त, ल पठा त, ल पठा न पठा, तेरो छ भने आँट छ हिम्मत छ भने पठा न।
मैले यो गरेको क्वेसन
प्रमाण मैले के अरे तँलाई मैले पैसा दिएको होइन नि नगद त अरूले दिएका छन् नि, हो किन? होइन त्यो मान्छे के अरे त्यो प्रमाण होइन नि,
उहाँले भन्नुभएको छ कि फेरि मैले तँसँग भएको प्रमाणहरू सबै देखा न त, तपाईँसँग भएको के के छ प्रमाणहरू सबै जुटाउनु भन्दाखेरि उहाँले चाहिँ मैले दिएको होइन।
अरूले दिएको भनिरहेको छ, सुनाउनुहोस् त अर्को पनि।
मान्छेले दिएको प्रमाण देखेको छ कि दिएको छैन भनेको के? तेरो त्यो भोइसहरू त्यो दुनियाँ दिवाना गरेर हिँडेको छ नि तैँले। ए त्यो चा कहाँ पसल के त्यो उगर के भन्दा चुरोटको उसमा पछाडि लगा, तेरो चा कहाँ पसल के त्यो प्रमाण। मान्छे साँची छन् नि, जिउँदो मान्छे। लोकेसन पठाए म त्यहीँ आउँछु, आज आए पनि आउँछु, भोलि आए पनि आउँछु, नाति म नआए पनि अरू त आउँछन् होला नि। लोकेसन पठाइ तेरो उसको।
यो चाहिँ अब योहरू धेरै छन् रेकर्डहरू, अब अहिले मसँग नेट नभएको भएर मैले यो सबै कुराहरू देखाउन सुनाउन सकिनँ, तर देखाउँछु म।
तपाईँले सबै प्रमाणहरू वाट्सएपमा पठाइदिनु।
अनि एकदम सबै हजुर म सबै देखाउन तयार छु। उहाँले चाहिँ हिजो अस्ति अनि उहाँले चाहिँ लिएर आउने, उहाँले चाहिँ जब कि जीवन गुरुङ मैले काम गरेको पहिला काम गरेको होटेलको मान्छे साउ, यो मान्छेलाई यहाँ यसले पैसा दिइराखेको छ, हजुर सबैजनाले देख्न सक्नुहुन्छ।
हिजो अस्ति पनि बोलिराख्नु भएको छ।
मलाई गेटमा आएर चाहिँ मलाई यो मान्छेले धम्क्याउने, तँलाई मारिदिन्छु नि भन्थ्यो उहाँले मलाई।
त्यो चाहिँ राजु बानियाको मान्छे
राजु बानियाको त्यो ज्वाइँ पर्ने यहाँ यो मान्छेले पैसा दिइराखेको छ है, यहाँ हेर्नुहोस् है, यो मान्छेले पैसा दिइराखेको छ त्यो गाडीवाला मान्छेलाई
तपाईँमाथि कुटपिट भयो,
यो दुईजनाको चाहिँ मिल्ने महत्त्व छ।
राजु बानियाले पैसा दिएको अनि गाडीवाला मान्छे चाहिँ तपाईँलाई कुट्न लगाएको,
मेरो ज्यान तलमाथि भएछ भने।
कुट्न निकाल्न मार्न लगाउने उनीहरूको षड्यन्त्र पहिलादेखिकै हो।
मार्ने योजना पनि भएको थियो तपाईँमाथि, तपाईँलाई कुटपिट पनि भयो,
पहिलादेखिकै हो। कुटपिट त किन भएन, कुटपिटको त भिडियो मैले सार्वजनिक गरिसकेको छु।
त्यो देखाउनु न भिडियो तपाईँमाथि भएको कुटपिट।
त्यो मोबाइल त्यो चाहिँ त्यो भिडियो चाहिँ अहिले मसँग छैन, त्यो भिडियो मैले छैन, योभन्दा अगाडिको मिडियामा हालिराखेकै छु। त्यो हजुरहरूसँग पनि छ, हजुरले राखिदिन सक्नुहुन्छ। अनि बाँकी कुराहरू भनेको चाहिँ अझ धेरै नै छन् कि प्रमाणहरू, म प्रमाण देखाउँछु हजुरलाई।
तपाईँ अनि तपाईँमाथि मार्ने योजना चाहिँ कसले बनाएको? राजु बानियाले?
राजु बानियाले पनि, राजु बानिया भन्दा नि हात चाहिँ रोशनी नेउपाने हेटौँडा घर भएको मान्छे, जीवन गुरुङ तनहुँ घर भएको मान्छे।
अब यो के अरे मेसेन्जरमा पठाएको लोकेसनमा त आउन सकिनँ, भोलि हेर्नु सकेन।
अब हजुरले पत्रकार सम्मेलन गर्नुको आशय चाहिँ खास के हो, के को
यहाँ काम गर्ने
मलाई पत्रकार सम्मेलन गर्नुको योहरू सबै हो है, उहाँहरूले गरेको म्यासेज, रोशनी गुरुङले रोशनी नेउपाने, जीवन गुरुङ, राजु बानिया, अनि रामबहादुर खड्का, अनि यो दीपक बोगटी अछामको मान्छे, त्यो मान्छेको पनि म एकचोटि हजुरलाई सबै यो रेकर्ड सुनाउन चाहन्छु।
लागि गरिरहनु भएको छ, माग के छ, कसरी?
पैसाको लागि नाचेको मान्छे रहेका थिए। हामी जुन धनको खानी छ तिमीले कस्तो बोल्छ सक्दिन। ल खा अब आज।
अब के छ त उहाँहरूसँग हजुरको क्षतिपूर्तिको माग हो कि के हो, स्यालेरी कुरा हो के हो बहिनी खास?
ए बुढी त कति छन् कति छन् त्यहाँ त्यो मर्दका 10 वटी हुन्छन् 20 वटी हुन्छन् यहाँ नेपालमा।
त्यो
यो चाहिँ मलाई राति म त्यो काम छोडेर म राजु बानिया भागिसकेपछि त्यस पछाडि म उहाँलाई सम्पर्क गरेर चाहिँ म त्यहाँ आएँ। मेरो रुम त्यहाँ थियो पहिला काम गरेको ठाउँमा।
एकचोटि देखाउनु त। त्यो तपाईँमाथि कुटपिट भएको पुरै रगतम्मे छ त।
यो शरीरभरि नै निलडाम थियो, अहिले पनि हेर्ने हो भने चोटै छ। यो टाउको फुटेको थियो मेरो सबै। म हस्पिटल पनि गएँ, पुलिस केस पनि गरेँ, पुलिस चौकी पनि गएँ, म एमएससी पनि गएँ। एमएससीमा पनि राजु बानियालाई चिन्नु हुँदो रहेछ त्यहाँ मान्छेले। यो चाहिँ मेरो अवस्था यस्तो भएको थियो। म 3 घन्टा चाहिँ म बेहोस पनि भएको थिएँ। तिन घन्टासम्म चाहिँ म बेहोस भएर, अब यो ब्लड गएको भएर होला सायद यस्तो अवस्था भएको थियो मेरो। अनि मेरो सामान रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङले चाहिँ मेरो सामान 3जना काले लिएर आएर चाहिँ राति मेरो रुममा आएर मेरो सामान उठाएर, मेरो सामान पासपोर्ट, मैले नेपालबाट लिएर गएको एउटा रिङ थियो, त्यसको फोटो भिडियो पनि छ मसँग यो मोबाइलमा। अनि मैले यहाँ लगाएको नथिया थियो, त्यो पनि छैन।
भनेपछि तपाईँमाथि कुटपिट भएर पनि तपाईँको सामानहरू हरायो।
सामान हराएर पनि। अनि
त्यो कुटपिट गर्न लगाउने राजु बानिया हो।
कुटपिट गर्न लगाउने राजु बानिया हो, रोशनी गुरुङ, जीवन गुरुङ, रोशनी गुरुङ भनेको चाहिँ जीवनको श्रीमान श्रीमती हजुर।
उहाँले चाहिँ तपाईँमाथि कुटपिट गर्नुभयो।
अनि 3जना मान्छे पनि थियो, अरू मान्छे 3जना
त्यो रात तपाईँ कसरी बच्नुभयो त? तपाईँमाथि चाहिँ मार्ने योजना बनायो भनेर भन्नुभयो होइन, कुन आधारमा तपाईँले मार्ने योजना बनाउनु भएको थियो?
हजुर। मलाई त मार्ने योजना त अब त्यो जुन 1 महिना 18 दिन काम गरेकोदेखिकै थियो, तर त्यो दिन चाहिँ मलाई उहाँहरूले टार्गेटै बनाएर चक्कु, हातमा चक्कु बोकेर अनि हात कुट्ने व्यक्ति चाहिँ यो हो। यो भिडियो पनि छ, म हजुरलाई त्यो भिडियो पनि अहिले देखाउँछु। कुट्ने व्यक्ति चाहिँ यो, अनि त्यसको छोरी यो भइहाल्यो, अनि यो छोरी मान्छे यो हो। अनि कुट्न लिएर आएको सामान हात हतियार देखाउँछु म
आधी घन्टा भइसक्यो, क्यामेरा ठिकै छ।
तपाईँले चाहनु भएको चाहिँ के हो त्यो चाहिँ कन्क्लुजनमा जाउँ न। अब तपाईँको प्रमाणहरू सबै हेऱ्यौँ, अहिले हामी तपाईँको मोबाइलबाट पनि लिउँला। अब चाहिँ तपाईँ के चाहिँ चाहनुहुन्छ त्यो चाहिँ भनिदिनुहोस् न।
हजुर। ओके। मेरो चाहना चाहिँ अब मलाई के कारणले चाहिँ मार्न खोजिएको थियो होइन, मैले गरेको के थिएँ, जति पनि प्रमाणहरू मैले अब भनौँ न मैले गरेको गल्तीहरू के छ, मैले कसलाई फसाएको छु होइन, त्यहाँ कुराहरू त्यहाँबाट निस्केको छ। यो केटी गलत हो, यो केटीले चाहिँ धेरै मान्छेहरूलाई फसाएर लुटेर हिँडेको छ भन्ने कुरा त्यहाँबाट तिनीहरूले निकालेको छन्। मैले को कोलाई फसाएको छु, मैले को कोलाई लुटेको छु, मैले को कोलाई नराम्रो गरेको छु, त्यो मान्छेहरू प्रमाणसहित लिएर आउनुहोस् होइन अगाडि, म त्यसको पनि भागीदारी हुन तयार छु।
तपाईँ कानुनमा जानुभयो?
म कानुनमा जाँदैछु, गइराखेको छु होइन, म अझ पनि जान बाँकी नै छ हजुर।
तपाईँलाई कुट्ने मान्छेलाई त मलेसियामै तपाईँले राख्नुभयो, त्यहाँ जेलमै राख्नु होइन?
त्यहाँ जेल बसेर पनि त्यो मान्छे अहिले निस्केको छ अरे, 3 दिन भयो निस्केको भनेको सुनेको छु मैले हजुर।
अहिले निस्किसक्यो तपाईँमाथि कुटपिट गर्ने।
हजुर।
अब तपाईँ नेपालमा आएर चाहिँ तपाईँमाथि जसले जबरजस्ती करनी गर्यो, जसले कुटपिट गर्यो, उनीहरू विरुद्ध तपाईँ कानुनमा जानुहुन्छ कि अथवा तपाईँ कसरी जानुहुन्छ?
अब म कसरी अब कानुनबाटै जान्छु होइन, अनि कानुनबाटै जान्छु। अब कानुनबाट जाँदाखेरि अब के खालको नियम छ, के खालको प्रोसेस छ, म त्यो समय अवधि पर्खिन्छु नै। अनि जुन म नेपाल आएको आज 6 दिन भयो, 6 दिन 7 दिन हजुर
तपाईँ नेपाल आइपुग्नुभयो कति दिन भयो?
कसको पहलमा आउनुभयो त नेपाल?
समथिङ। मलाई चाहिँ स्वतन्त्र पवित्रा दिदीको टिमले भनौँ न, मिडियाको नाम मलाई अहिले मैले बिर्सेँ पनि,
परिवर्तन मिडिया।
पवित्रा दिदीको टिमले चाहिँ मलाई उद्धार गर्नुभएको हो। उहाँहरूले चाहिँ यहाँसम्म नेपालमा जिउँदो भएर चाहिँ आउन सफल बनाइदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद उहाँहरूको टिमलाई, र एमएससीले पनि मलाई सहयोग गर्नुभएको थियो। अनि मलाई चाहिँ यो राजु बानियाले गरेर यो सब गर्नुको कारण के थियो र मलाई किन गर्नुभयो, यो सबैजना मिलेर म माथि मार्ने षड्यन्त्र किन थियो? अनि मेरो सामानहरू, धेरै सामानहरू पनि हराएको छ, त्यो पुलिस केस पनि गरेको छु मैले, र मैले ब्यागमा पनि लिएर आएको छु पुलिस केस गरेको प्रमाण पेपरहरू।
तपाईँ अहिले पनि राजु बानियासँग बोलिराख्नु भएको छ?
मलाई आज पनि मलाई उहाँले दिनकै फोन गरिराख्नु भएको छ।
के भन्नुहुन्छ फोनमा?
म भनिराख्नुभन्दा पनि म प्रमाण देखाउँछु उहाँले गरेको मेसेज कल। आइज प्रमाण लिएर त आइज न मिडियामा, जसरी म बाहिर आएको छु नि प्रमाण बोकेर त्यसै गरी आइज। यो त स्टार्टिङ हो, यस्तो प्रमाणहरू त मसँग कति छन् कति छन्, आइज।
त्यसको पोइसँग लागेर त गेटमा बोलाउने मान्छे ल्याउने, अरू नेपाली ल्याउने, अरू काले ल्याउने, पुलिस ल्याउने, तैँले के गरिनस्? के छैन मसँग प्रमाण? तैँले त्यसको पहिला पैसा दिएको हेर्छस्?
कालेर पुलिस लिएको
प्रमाण छ त मसँग। तैँले हेर्छस्? तैँले हेर्छस् प्रमाण? तैँले प्रमाण हेर्छस्? पठाइराखेको छु, म मिडियामा आइराखेको छु, भन् त।
नाति आज आइज न,
आइज होइन, आज मात्रै होइन, भिडियो हेरिनस् हिजो? म दिनकै आइराखेको छु मिडियामा, म आउन बाँकी नै छ।
मेरो लुतो लगाऊ भनेको रातभरि मसित सुत्दा पनि हो किन, पल्सेर आएको छु भनेर भन्छ हो किन?
म होइन, म छोरी मान्छे हो, पन्सिन्छ, महिनाको एकचोटि पन्सिन्छ, जो छोरी मान्छे पनि पन्सिन्छ, भगवान्ले दिनुभएको नै वरदान हो होइन। तर तिमीहरू जस्तो नाला एक काम गर्नलाई फकाइ फकाइ बोलाएर त्यो रोशनीसँग षड्यन्त्र गरेर रोशनीको बुढाबुढी अनि त्यो के अरे त्यो सुपरभाइजर त्यो रामबहादुर खड्का तिनीहरूसँग षड्यन्त्र, त्योसँग त षड्यन्त्र पछि भएको रामबहादुरसँग त रोशनीसँगको षड्यन्त्र सबै छ त मसँग प्रमाणहरू। के के पठाऊँ मैले? म छोरी मान्छे हो, मलाई फकाइ फकाइ काममा बोलाएर चाहिँ दुईजना पुलिस बाहिर, दुईजना पुलिस गेटमा राखेर, के अरे दुईजना पुलिस गेटमा, दुईजना पुलिस मेरो रुमभित्र छिराएर चाहिँ म चाहिँ म माथि घोडा चढ्न आउने त कस्तो कस्तो मान्छे होस्। मैले प्रमाणले बोलेको छु, मैले जे पनि बोलेको छु प्रमाणले बोलेको छु, जति पनि छ प्रमाणले बोलेको छु मैले।
पनि अब प्रमाणसित बोलिन्छ किन आत्तिएको छ कुरो आउँदैछ नि।
आइज न, लिएर आइज, प्रमाण लिएर आइज, प्रमाण लिएर फ्ल्यास हो उसमा आइज, मिडियामा लिएर आइज न प्रमाण लिएर।
ठिक छ, यो कुरा अब अन्त्य गरौँ है, यो अब हामी होला।
हजुर।
भनेपछि तपाईँ अब यहाँ नेपालमा
भनेपछि अब तपाईँमाथि जबरजस्ती करनी नै भएको हो भने त तपाईँ जबरजस्ती करणीको मुद्दा हुन्छ नि होइन, त्योतर्फ जानु पर्यो।
हाइजाक गरेको थियो अब तिम्रो इज्जत म हाइजाक
अब तपाईँ बल्ल बल्ल नेपाल आइपुग्नु भएको छ।
उहाँले चाहिँ अहिले पनि म तँलाई नेपालको 5 लाख रुपियाँ दिएर तँलाई म सुट गर्न लाउँछु भन्नुभएको छ। अब मेरो ज्यान कसरी सुरक्षित हुन्छ त होइन? धेरै छ नि, हेर्नुहोस् है यो प्रमाणहरू।
ए सुट गर्छु नि भनेको छ, मार्छु भनेको
5 लाख रुपियाँ दिएर यहीँ छ, त्यो रेकर्ड पनि छ, यहीँ छ। त्यो रेकर्डहरू म अझ पनि हजुरलाई दिन्छु। ल यो सबैहरू उहाँले धम्क्याएको रेकर्डै हो है, मैले सबै रेकर्ड गरेको छु।
त्यो चाहिँ ग्रुपमा पठाउनु होला, हामी त्यहाँ
ल तपाईँले त्यो सबै प्रमाणहरू चाहिँ अब अन्तिममा तपाईँ पीडित होइन, तपाईँ न्यायको लागि आज आफ्नै देश नेपालमा आइपुग्नु भएको छ।
हजुर, यो रेकर्ड चाहिँ हजुरलाई म पठाउँछु। यो रेकर्ड जुनै ठाउँमा गएर पनि देखाउनु पर्ने ठाउँमा गएर देखाउँछु म। हजुर
अहिले हाम्रो प्रधानमन्त्री पनि महिला नै हुनुहुन्छ होइन, सुशीला कार्की, उहाँसँग चाहिँ तपाईँले के भन्नुपर्ने छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो न्यायको लागि?
हजुर,
तपाईँ कतिसम्म लड्नुहुन्छ?
म मेरो सास लिएर ज्यानले भ्याएसम्म लड्छु। म त्यसैको लागि पनि म मलेसिया पुगेको मान्छे फर्केर आएको हो। प्रधानमन्त्री महिला हुनुहुन्छ, तर अब भए पनि हामीले यो छोरीचेली, हरेक छोरीचेलीले चाहिँ यो भोगिराख्नै परेको छ। अब मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ होइन? अब यो भनेको न्याय दिने भनेको उहाँकै हातमा छ। उहाँ किनभने हाम्रो देशको चाहिँ अब ठुलो, हामी सबैजनाले ठुलो मानेको व्यक्ति हो। उहाँ सामु चाहिँ यो भिडियो पुर्याइदिनु होला हजुरले भन्न चाहन्छु। अनि मलाई हुँदा हुँदा उहाँले मात्रै होइन कि उहाँसँग 5 जना मिलेर अरूले पनि धेरै मेसेज गर्नुभएको कि मलाई। मेरो मोबाइलमा आएको मेसेजहरू हेर्ने हो भने हेरि नसक्ने छ अझ पनि। हुँदा हुँदा म एकजनाबाट मात्रै होइन, ती तिनजनाबाट बलात्कारित भएको हो कि। म बोल्न मात्रै नसकेको थिएँ, म प्रमाण लिएर आएको छु आज हजुरको सामु। म त एकजना मान्छेको मात्रै होइन, त्योभन्दा अरू थर्ड पर्सन दुईजना मान्छेबाट पनि बलात्कार भएको हो। त्यो मान्छे चाहिँ मैले पछि बुझ्दाखेरि अछामको दिपक बोगटी भन्ने मान्छे रहेछ, जबकि त्यो रोशनी नेउपानेको देवर भन्ने मान्छे रहेछ। ऊबाट पनि म बलात्कारित भएकै हो। उसले मलाई पछि त्यहाँबाट गइसकेपछि गरेको प्रमाणहरू, मेसेजहरू त्यो समेत छ मसँग। अब मलाई चाहिँ म नेपालमा आएको छु, म यही कारणले मलाई कसरी न्याय मिल्छ तपाईँहरूले साथ सपोर्ट दिनुपर्छ, नत्र भएदेखि म मर्ने भन्दा अरू विकल्प पनि छैन। म पटक पटक मलेसियाबाट त बाँचेर आएँ, मलाई लिएर जाने साथीले पनि मलाई सहयोग गरे, हेल्प गर, मलाई यस्तो पऱ्यो भन्दाखेरि म जहिले पनि रक्सी खाएर झ्याप भएको छु भन्ने, मलाई त्यहाँ हेल्प गर्ने सहयोग गर्ने कोही पनि थिएनन्। जब कि म लास्टसम्म पुगिसकेको थिएँ, मर्ने अवस्थासम्म पुगिसकेको थिएँ, तर मलाई परिवर्तन टिमले सहयोग गर्नुभएको भएर म आएको छु नेपाल आज। मलाई चाहिँ कसरी न्याय दिनुहुन्छ हजुर सबैजनाले साथ सपोर्ट दिनुहोला। म अब घर जाने अवस्था पनि छैन मेरो। मलाई घरपट्टिबाट पनि सबैजनाले किन यस्तो गरिस्, के भयो तँलाई भन्नुहुन्छ। हाम्रो नेपाली सोसाइटी सबैलाई थाहा भएकै हो। मेरो घर परिवारले तैँले गर्दा हाम्रो इज्जत फालिस् भन्ने कुरा गर्नुहुन्छ। अब म जाने ठाउँ पनि छैन, म कहाँ जाने हो, कहाँ जाने हो, के गर्ने हो? म कानुन अनुसारले म अगाडि बढ्छु। मलाई जति पनि थाहा भएको साथीहरूले चाहिँ साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। म नेपालबाट म विदेश गएको पनि म रहरले थिएन। म माथि धेरै ऋण थियो, त्यो तिर्नुपर्ने थियो। म नेपालमा काम गरेर तिर्न सक्ने अवस्था थिएन। म त्यही भएर मलेसिया पुगेको थिएँ। त्यहाँ गएर पनि मैले काम गरेको पैसा पाएन, मलाई पैसा दिएन। अनि काम पाउने ठाउँमा मलाई काम गर्न बोलायो, पैसा दिने ठाउँमा भनेर गएँ म। बोलाएर पनि मलाई त्यो जबरजस्ती गर्यो, त्यहाँको पैसा समेत मैले पाएन।
भनेपछि तपाईँ एकजनाबाट मात्र होइन, अन्य व्यक्तिबाट पनि।
एउटा रोशनी गुरुङको, रोशनी नेउपानेको गुरुङ, जीवन गुरुङ समेत म माथि त्यस्तो गर्न आइपुगेको थियो। तर म त्यहाँबाट नि बचेँ। म दिपक बोगटी, त्यो मान्छेको घर अछाम हो, त्यो मान्छेबाट पनि म बलात्कार भएँ, त्यहाँबाट नि म बच्न सकिनँ। यो सब षड्यन्त्र तिनीहरूकै थियो। म अब मर्ने भन्दा मेरो विकल्पै छैन अरू।
ठिक छ, नरुनुहोस्। तपाईँ आफ्नै देशमा आइपुग्नु भएको छ, तपाईँ आफ्नो न्यायको लागि लड्नको लागि पनि आउनु भएको छ।
म लडिरहेकै छु, लड्दा लड्दा पनि म एक्लो छु, कति लड्ने मैले।
परिवारले पनि अहिले
मलाई मेरो परिवारले पनि घरमा आउने अलाउड छैन भन्नुभएको छ। तेरो कारणले हाम्रो इज्जत फालिस् भन्नुभएको छ। तर म पीडामा परेको भएर मैले मेरो न्याय माग्दाखेरि मलाई घर परिवार पनि सपोर्ट छैन अहिले।
तपाईँलाई बुझ्नुहुन्छ, किनकि तपाईँ भित्रभित्रै पीडा दबाएर बस्नुभयो भने त तपाईँले
होइन, मैले यो गर्नुभन्दा पनि म चाहिँ यही कारणले गर्दा सुसाइड गरेर बरु मरेको हुन्थ्यो भनेदेखि मैले न्याय पाउँथेँ होला, म राम्रो हुन्थ्यो होला। तर हाम्रो नेपाली समाजमा चाहिँ यो सब भएर बाहिर फ्ल्यास गर्नु चाहिँ नराम्रो नै सोचाइ हुँदो रहेछ सबैजनालाई। मैले यत्रो प्रमाणहरू बोकेर आउँदा आउँदै देखाउँदा देखाउँदै पनि छोरी मान्छे नै गलत हुँदो रहेछन्। म रहरले हुन्थ्यो भनेदेखि म यति धेरै बाहिर बेइज्जत भएर बाहिर आउन आवश्यकता पनि थिएन मलाई। मैले अब मेरो ऋण कसरी तिर्ने, म काम गरेर कमाएर तिर्छु भनेर त्यो ठाउँमा पुगेको मान्छे हो। मैले अब यो तिर्न सक्ने अवस्था पनि छैन। मलाई उतापट्टि ऋण लिएर म मलेसिया गएको थिएँ, त्यो मान्छेहरूले पनि फोन गरिराख्नु भएको हुन्छ, म सम्पर्कमा आएर दिन्छु भन्न सक्ने अवस्था पनि छैन अहिले। मलाई आउनलाई पनि यहाँ मेसीबाट यहाँ साथीहरूले सहयोग गर्नुभएको भएर म आउन सकेँ। मलाई चाहिँ सबैजनाले साथ दिनुहोला, सहयोग गर्नुहोला, सकेको जानेको बुझेको।
अहिले तपाईँ एक्लो हुनुभएको छ, तर एक्लो नसम्झिनुहोस्। आम दर्शक छन् तपाईँलाई साथ दिने, होइन? अब धेरैजना हुनुहुन्छ। तपाईँ आफ्नो न्यायको लागि चाहिँ लड्नुहोस्, तपाईँलाई साथ दिने धेरैजना हुनुहुन्छ। अब नरुनुहोस्, आफूलाई अलिकति बलियो बनाउनुहोस्।
हुँदा हुँदा मेरो पासपोर्ट समेत चोर्यो। मेरो सामानहरू मैले नेपालबाट लिएर गएको, त्यहीँ गएर बनाएको पनि मैले मेरो सामान पनि चोरी भयो। अहिले त्यो मान्छे निस्केको छ। अब त्यो मान्छेको लागि म अझ पनि कानुनी हिसाबले अगाडि बढ्छु। कति चाहिँ केसम्म कतिसम्म न्याय पाउँछु मैले। हुँदा हुँदा मेरो ज्यानको त माया मारिसकेको थिएँ मैले, तर पनि म बाँचेर यहाँ ठाउँमा यो ठाउँमा आइपुगेको छु आज। म किनभनेदेखि रहरले आएको थिइनँ, मलाई न्याय चाहिएको भएर म न्यायको लागि आएको हो। मैले हरेक कुराको प्रमाण लिएर आएको छु, प्रमाण देखाएको छु।
तपाईँमाथि जो व्यक्तिले त्यस्तो जबरजस्ती गर्ने गर्यो, त्यो व्यक्तिले चाहिँ नेपाली चेलीहरूलाई चाहिँ मलेसियामा अथवा अन्य ठाउँमा जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ यस्तै खालको चरित्र भएको व्यक्ति हो भन्ने खालको चाहिँ दर्शाउँछ उसको अडियो कलहरू सुन्दाखेरि पनि, होइन? त्यो प्रकारको त्यो भनेपछि तपाईँलाई मात्र होइन कि नेपाली हरेक चेलीहरूमाथिको प्रहार हो यो चाहिँ, होइन?
होइन, उहाँले त पटक पटकै
तपाईँले बोल्नुभयो, भोलि अन्य व्यक्ति पनि बोल्न सक्छ।
होइन, बोलिराख्नु भएकै छ। अब हजुरको सामु आउनु सक्नु भएको छैन, उहाँहरू बोलिराख्नु भएकै छ। यो राजु बानिया चाहिँ पहिला पनि रेप केसमा चाहिँ 4 वर्ष जेल परेर त्यहाँबाट निस्केर मलेसिया छिर्नु भएको रहेछ इलिगल भएर। त्यो कुरा पनि पछि यो घटना घटिसकेपछि मलाई थाहा भयो। अनि त्यो पछि यो मैले न्युजमा हालिसकेपछि चाहिँ वहीँको गाउँको मान्छेले भन्नुभयो यो मान्छे बानी हुनुभएको रहेछ होइन, नत्र भएदेखि जो कोहीले यो 50-60 वर्षको उमेरमा आएर यो गर्न सक्दैन। उहाँले एकदम धेरै पावर पैसाको धम्की दिने, अझ पनि त नेपाल गएछ अझ पनि तँलाई मारिदिन्छु नि भन्ने मेसेजहरू गर्नुहुन्छ, कल गर्नुहुन्छ। मलाई ब्लक हान्नुभएको थियो, अनब्लक गरेर अझ पनि तँलाई मार्ने नि भन्नुहुन्छ उहाँले।
अहिले पनि
के को लागि मार्ने हो, आउनुहोस् बरु, यदि मैले गल्ती गरेको छु भने, मेरो गल्ती छ भने बाहिर आएर तपाईँ पनि मिडिया सामु आएर बोल्नुहोस्, होइन भनेदेखि तपाईँले मलाई अरूले उचालेको भरमा, मलाई अरूले जबरजस्ती गर्न लागेको भरमा तपाईँ मलाई जबरजस्ती गर्न आउनुभएको के कारणले थियो मलाई यो सब गर्नुभएको? यदि म भोलि आएर चाहिँ यदि मैले कहीँबाट पनि मैले न्याय पाइनँ भनेदेखि म दीपक बोगटी त्यो मान्छेबाट पनि म बच्न खोज्दा बच्न नसकेको हो। मैले जति लुकाएर राखे पनि नहुने रहेछ। मैले न्याय, मलाई के भने म मर्नै पऱ्यो कि मैले न्याय पाउनु पऱ्यो। दीपक बोगटीले मलाई गरेको व्यवहार, गरेको रेप, मेरो रुममा आएर रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङ मेरो रुममा आएर चक्कु लिएर आएर, काठको दाउरा लिएर आएर मेरो शरीरभरि डाम बनाएर, मेरो निल बनाएर, मेरो ब्लड निकालेर, मेरो टाउको फुटाएर हिँडेको हुन्। राजु बानियाले मलाई काम गर्न भनेर, भिजा लगाइदिन भनेर बोलाएर प्रलोभ, मलाई लोभ लाग्यो, मलाई भिजाको लोभ थियो, मलाई पैसाको लोभ थिएन। भिजा लगाइदिन्छु भनेर मलाई काम गर्न बोलाएर म माथि जबरजस्ती गर्यो। कि भने मैले यो कुरा लुकाएर राखेको भएदेखि कसैले थाहा पाउनुहुन्न थियो होला, बेइज्जत हुँदैन थियो होला, तर मैले लुकाएर राख्न सकिनँ। म एउटा काम गरेर खान्छु, स्ट्रङ बन्छु, म कमाउँछु, अलिकति केही सहयोग गर्छु घर परिवारलाई भनेर म त्यो ठाउँमा पुगेको थिएँ। तर मैले त्यो सोचे जस्तो भएन। उहाँहरूले चाहिँ मेरो मौकाको फाइदा उठाउनु भयो सबैजनाले, किनभने मेरो कमी कमजोरी, म इलिगल भएर गएको थिएँ त्यहाँ, मेरो कोही थिएनन्, मलाई भाषा सासा आउँदैन थियो। उहाँहरूले त्यो फाइदाको मौका उठाउनु भयो मलाई। तर म आज बाहिर यसरी आउन म बाध्य भएको छु। यदि मैले कुनै ठाउँमा गएर पनि मैले न्याय पाइनँ भनेदेखि, म यसै गरी अन्यायमा पर्नु पर्यो भनेदेखि म उहाँहरू सबैको सामु गएर चाहिँ म मर्ने भन्दा अरू विकल्पै हुँदैन, कि भने मैले न्याय पाउनुपर्छ।
ठिक छ। तपाईँ न्यायको लागि कानुनी तर्फबाट अगाडि बढ्नुहोला। तपाईँलाई साथ दिने धेरैजना हुनुहुन्छ। अब मरेर समस्याको समाधान हुँदैन। तपाईँ अलिकति आफूलाई बलियो बनाउनुहोस् है।
होइन, बलियो जति बनाए पनि एउटा छोरी मान्छे हो, नसकिने रहेछ। म बलियो बन्न, दह्रो बन्न, स्ट्रङ हुन, म बच्न बार बार खोजेको हो मलेसिया पुगेर पनि, तर म नसकेर चाहिँ अझ दुई तिनजना नेपाली दाजुभाइकै हातबाट म शिकार हुन पुगेँ।